बाल साहित्य अकादमी पुरस्कार वसन्त थापाको "देश र फुच्चे"लाई डुवर्सेली साहित्यकारहरूद्वारा हर्ष प्रकट। पश्चिम डुवर्सस्थित वाशाबारी निवासी गान्धी मेमोरियल हायर सेकेण्डरी स्कुल बाग्राकोटका अध्यापक वसन्त थापा नेपाली साहित्यका एक सुपरिचित हस्ती हुन्। साहित्यसितै उनको संगीतसिर्जनामा पनि बलियो दखल छ। बहुप्रतिभासम्पन्न वसन्त थापालाई साहित्य अकादमी दिल्लीद्वारा यस वर्षको बाल साहित्य अकादमी पुरस्कार अर्पण गर्ने घोषणा गरेको छ। थापालाई उनको कविता संग्रह "देश र फुच्चे"को निम्ति यस वर्षको बाल साहित्य अकादमी प्रदान गरिएको साहित्य अकादमीको अफिसियल पेज मार्फत जनाइएको छ। बहुप्रतिभासम्पन्न डुवर्सका होनहार हस्ताक्षर वसन्त थापालाई बाल साहित्य अकादमी पुरस्कार दिइने घोषणा सार्वजनिक भए लगत्तै डुवर्सका साहित्यिक एवं साहित्य अनुरागीहरूले हर्षोल्लास पोखिरहेका छन्। विशेष गरी यसै वर्ष स्थापनाको स्वर्ण जयन्ती मनाइरहेको डुवर्सको अग्रणी प्राज्ञिक संस्था डुवर्स नेपाली साहित्य विकास समितिको पक्षमा हर्ताकर्ताहरूले बधाई शुभकामनासँगै हर्षोद्गार प्रकट गरेका छन्। "देश र फुच्चे" कृति डुवर्स नेपाली साहित्य विकास समितिद्वारा प्रकाशित भएकोले गर्दा पुरस्कार प्रापक स्रष्टासितै समस्त पदाधिकारीहरू गर्वबोध गरिरहेछन्। समितिका कार्यकारी अध्यक्ष अबिर खालिङलाई पुरस्कारले स्रष्टालाई मात्र नभई हामीलाई पनि गौरवान्वित तुल्याएको मन्तव्य प्रकट गरेका छन्। यसरी नै विकास समितिका मूल सचिव रबिन खवासले यसलाई सगरमाथा आरोहण जस्तै ठूलो उपलब्धि बताउँदै हर्ष जाहेर गरेका छन्। त्यही उपाध्यक्ष रूपेश शर्माले उक्त निर्णयले व्यक्ति वसन्त थापा मात्रै नभई डुवर्स समष्टि नै गर्वित बनेको उद्गार पोखेका छन्। साहित्य परिक्रमा बाग्राकोटका संयोजक अजय श्रेष्ठले पनि अकादमीले सही र सुयोग्य व्यक्ति छनौट गर्यो भन्दै सराहनासितै पुरस्कार प्रापक वसन्त थापालाई बधाई जनाएका छन्। यसैगरी विकास समितिका सांस्कृतिक प्रकोष्ठका संयोजक अजय खड्काले पनि सर्जक वसन्त थापाको गुणगान गर्दै अजस्र बधाई टक्राएका छन्। अवगत गराइन्छ, वसन्त थापाले पुरस्कृत कृति बाहेक तीनवटा बाल कविता कृति र एउटा कविता सङ्ग्रह "म टिस्टा बगिरहेछु" कविता सङ्ग्रह पाठक प्रिय भइसकेको छ। श्री थापा डुवर्स नेपाली साहित्य विकास समितिका पूर्व मूल सचिव पनि हुन्।